समसामयिक विषयमा मेची महाकाली मिडिया सोसाइटीले राष्ट्रिय प्रकृति संरक्षण कोषको सहकार्यमा कार्यशाला गोष्ठी आयोजना गरेकोमा म तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जलवायु परिवर्तन आज विश्वको एक प्रमुख चुनौतीको रूपमा देखा परेको छ। यसले वातावरण र मानव जीवन दुवैमा दीर्घकालीन प्रभाव पारिरहेको छ। जुन कुरा आज तपाईहरूले बिहानदेखि छलफल गरेर पनि अहिलेको विश्वको परिदृश्य, वर्तमान समस्याहरू कसरी समाधान गर्ने, चुनौती, भावी चुनौतीहरूको बारेमा छलफल गर्नुभएको छ र यहाँ जानकारी पनि मलाई भइसकेको छ। जानकारी गराउनु भएकोमा पनि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई यस विषयमा के कुरा यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु भने, यो करिब करिब थाहा भइसकेको विषय हो, सबैलाई थाहा भइसकेकै विषय हो। विश्वका धेरै वैज्ञानिकहरूले यसलाई अध्ययन अनुसन्धान गरेर प्रकाशमा आइसकेको र कसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू पनि यो आइसकेको विषय हो। त्यसैले मेरो पहिलो एजेन्डा चाहिँ यहाँहरूलाई यस विषयमा अब हामीले वास्तवमा जुन फिल्ड वर्क भनिन्छ नि, व्यवहारिक कार्यान्वयनको विषयमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब जनचेतनाको लागि अथवा सूचनाको आदान प्रदानको लागि यी छलफल गोष्ठीहरू त समय समयमा हुनु, प्रकाशन हुनु स्वाभाविकै कुरा हो। यसलाई पनि हामीले बढी खर्च पो गरियो कि भनेर मैले भन्न खोजेको चाहिँ होइन, तर व्यवहारिक कार्यान्वयनतर्फ चाहिँ आजको आवश्यकता हो भन्ने कुरा चाहिँ मैले यहाँ आयोजकहरू र उपस्थित सहभागीहरू सबैलाई नै ध्यानाकर्षण गर्न चाहिँ खोजेको हो। हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने पनि यो जलवायु परिवर्तनको विषय आज उठेको विषय हो जस्तो लाग्दैन। म सायद अब 1900कै कुराहरू उठिरहेको छ, 2000 अगाडि नै जनसङ्ख्या वातावरण मन्त्री भएको थिएँ। अहिले ठ्याक्क डेट आएन, त्यही भएर मैले 2000 अगाडि भनेको 95 96 यस्तै सायद 54 भनेपछि त्यस्तै हुनुपर्छ। र यो विषय क्योटो प्रोटोकलदेखिका कुराहरू त्यतिखेर उठेको थियो। अब आज कति भयो, कति वर्ष भयो भन्दाखेरि हामी करिब 30को 3 दशक हामीले नेपालमा पनि म एउटा जनस्तरबाट निर्वाचित भएर आएको प्रतिनिधि वातावरण मन्त्री भएँ भने सरकारले महसुस गरेको, राज्यले महसुस गरेको भन्नु पर्यो नि त, महसुस गरेको छैन भनेर त भन्न मिलेन। र अन्तर्राष्ट्रिय थुप्रै त्यस्तो खालको चाहिँ कार्यक्रमहरूमा भाग लिनेदेखि लिएर सम्झौताहरूमा सहभागी हुने काम पनि नेपाल सरकारको तर्फबाट भएको छ। आज जुन संस्था जसको सहयोगमा यो कार्यक्रम भइरहेको छ र जुन स्थानमा हामी यो कार्यक्रम गर्दैछौँ, जुन सभा हलमा, यो स्थापना भएको कति वर्ष भयो? राष्ट्रिय प्रकृति संरक्षण कोष नाम अलिकति फरक पर्यो होला, त्यो बेग्लै कुरा हो होइन। हिजो महेन्द्र प्रकृति संरक्षण कोष थियो, आज अलिकति पद्धति प्रणाली चाहिँ परिवर्तन भएपछि राष्ट्रिय भन्ने हामीले थपेर राष्ट्रिय प्रकृति संरक्षण कोष यसको नाम हामीले राखेका छौँ। र यसको पनि आफ्नो कार्यक्षेत्रहरू छ। यो कुरा पनि सबैलाई विदितै भएको कुरा हो।
इसिमोड जस्तो संस्था, अन्तर्राष्ट्रिय संस्था नेपालमै सेक्रेटारिएट भएर काम गरिराखेको छ, यो पनि हामीलाई थाहा छ। यो पनि मलाई लाग्छ लामो समय भइसक्यो र यो संस्था पनि अब यहाँ अब पदाधिकारीहरू भएको हुनाले कति वर्ष भयो भनेर सबैलाई जानकारी छ। मलाई लाग्छ 30 वर्षभन्दा बढी भयो कि जस्तो लाग्छ। वन वातावरण मन्त्रालय पहिलादेखि नै छ, कृषि मन्त्रालय छ, एकचोटि त विज्ञान प्रविधि मन्त्रालय पनि थियो, अहिले शिक्षासँग जोडिएर आइराखेको छ। त्यसो भएकोले विश्व वातावरण हैन, यो क्लाइमेट चेन्ज कसरी गइरहेको छ भनेर म चाहिँ यो दावा गर्दिनँ कि अहिले हामीलाई थाहा भयो अब हामी लागौँ भन्ने, मलाई चाहिँ त्यो परेको छैन। अलि अगाडिदेखि नै वैज्ञानिकहरूले यो थाहा पाएर अध्ययन गरेर अनुसन्धान गरेर यसरी काम गर्नुपर्छ भन्ने कुराहरू ल्याइसकेको कुरा हो। त्यसैले मलाई के लाग्छ भने तपाईँहरूले छलफल गर्नुभयो, निष्कर्षहरू निकाल्नु भएको छ, त्यसलाई म स्वागत गर्छु। र अब चाहिँ वास्तवमा भन्ने हो भने कार्यान्वयनमा कसरी हामी जाने, मैले पनि यहाँ लामै लेखेर लिएर आएको थिएँ, तर यो यहाँहरूको कुरा सुनेपछि मलाई त्यतातिर जान मन लागेन। अब कसैलाई छाप्न मन लाग्यो भने चाहिँ कपी पछि हामी दिउँला। मेरो चाहिँ नेपाल सरकारलाई पनि, म पनि जिम्मेवार, अब देशको राष्ट्रपति त्यो पनि दुईचोटि निर्वाचित 7 वर्ष भनेको त चान्चुने कुरा होइन नि, होइन? मैले पनि आफ्नो ठाउँबाट एकदम कोसिस गरेँ, तर यहाँ मैले यसो हेर्छु अगाडि प्रायः मलाई लाग्छ यहाँ 75% मैले चिनेका साथीहरू हुनुहुन्छ होला, उमेरलाई पनि मसँगै क्या अथवा मभन्दा अलि अगाडिका पनि हुनुहुन्छ होला। तीर्थ कोइरालाजी, तीर्थ कोइरालाले को एउटा विज्ञापनमा उहाँले भोइस दिनुभएको रहेछ, मैले सुनेको थिएँ क्या उहिले। अब त्यो चाहिँ अगाडि अगाडि टेम्पोले धुवाँ फाल्छ, अनि त्यसपछि एउटा मोटरसाइकल हुन्छ, के हुन्छ, यस्तै यस्तै ताती, र त्यसले जनजीवनमा कस्तो असर पारेको छ भनेपछि म जुन बेला वातावरण मन्त्री भएको थिएँ त्यसलाई के टेम्पो भन्छ, त्यो विक्रम टेम्पो धेर धुवाँ फाल्ने होइन, त्यो जीवाश्मबाट चल्ने होला सायद। अनि त्यसपछि त्यसलाई बदल्नुपर्छ भनेर नि खुब लाग्यो, तपाईँहरूलाई थाहा होला त्यतिखेर त्यो स्थगित भएर अनि सफा टेम्पो भनेर त्यो भटभटे भन्थे कि जनबोलीमा चाहिँ, त्यसको नाम चाहिँ विक्रम होला। विक्रम कसरी भयो, कसको नामबाट भयो, सम्बन्धबाट भयो कि यो चाहिँ मलाई थाहा छैन होइन। तर विक्रम टेम्पो जनताहरूले भन्दाखेरि चाहिँ भटभटे भन्ने त्यो थियो होइन, भटभट गरेर धुलो एकदम धुवाँ फालेको छ, फालेको छ, त्यस्तो खालको हुन्थ्यो। र राष्ट्रले एउटा चाहिँ वातावरण संरक्षण कोष पनि खडा गरेको थियो। त्यो वातावरण संरक्षण कोषमा त्यतिखेर अलिकति पैसा थियो, मलाई सङ्ख्या थाहा छ तर अब किन भन्नु अहिले होइन, अब मन्त्री भएको मान्छे गोपनीयताको कुरा पनि हुन्छ। तर त्यो त्यतिखेर ठुलै रकम, र त्यो खर्च गर्नलाई प्रधानमन्त्रीले बोर्डको बैठक बसेर साइन गरेपछि मात्रै गर्ने चलन थियो। र म मन्त्री हुँदा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भनेर मैले बडा अनुरोध गरेर अनि यो गाडीको भेहिकलको पोल्युसन कन्ट्रोल एउटा स्टिकर राख्ने गऱ्यौँ। अनि यो ट्राफिक प्रहरीले जाँच गर्ने र एउटा मेसिन राख्ने भन्यो। त्यतिखेर ठुलो पैसा खर्च गरेको सरकारले त्यो निर्णय गरेर सायद मलाई लाग्छ 30को हाराहारी जस्तो लाग्छ लाखमा, अनि हामीले निकासा गराइदियौँ। त्यसपछि त्यो चाहिँ पोल्युसन कन्ट्रोल भेहिकलहरूको पोल्युसन जाँच्ने त्यो काम सुरु भयो। ती साथी त्यतिखेर ट्राफिकमा काम गर्ने, अब पछि त्यस्तै पोल्युसन कन्ट्रोलमै लाग्छन्, उनी आए, अनुरोध गरे वातावरण मन्त्रीलाई, मैले पनि लागेँ, बल्ल बल्ल निकासा गरियो अनि त्यो जाँच्ने मेसिन जडान गरियो।
अब लाग्छन् होला भनेको त अहिले त मन्दिर बनाउनुपट्टि लागेका छन् भनेर मान्छेले नि एउटा जिम्मेवारीमा बसेपछि त्यो विषय काम गरेपछि छोएपछि निरन्तर लाग्नुपर्ने। उहाँ चाहिँ अहिले चितवनमा भयङ्कर ठुलो मौला कालिका हुन चाहिँ त्यो मलाई राम्रै पनि लागेको छ। अब काली भनेपछि महिला स्वरूप पर्छ, नारी होइन, मन्दिर खडा गरेर वरिपरि जङ्गल संरक्षण गरेर अब राम्रै गर्नुभएछ। त्यो पनि पोल्युसन कन्ट्रोल गर्नको लागि जलवायु अनुकूल नै भन्नु पर्यो। तर अब काठमाडौँको पोल्युसन कन्ट्रोल अथवा पोखराको दुईवटा उपत्यकाहरू हुन्। कस्तो छ भने यो अहिले त हाम्रा घरहरू त त्यो एकदम ओभनमा सेकाइराखेको कचौरा जस्तो हुने खालको स्थिति भइरहेछ। अनि पोल्युसन अब त्यतिखेरदेखि चाहिँ हामीले यो पोल्युसन कन्ट्रोलमा अलि राज्यको ध्यान भएको भए सायद अहिले जुन पोल्युसन छ नि त्यो हुँदैन थियो कि। मैले चाहिँ यो पछिल्लो हाम्रो पुस्ताको कुरा गरेको है, मेरो पुस्ताको हामीले काम सुरु गर्दाको मैले कुरा गरेको। अझ त्योभन्दा अगाडि आउने भने नेपालमा करिब 60 वर्ष करिब भयो होला। मैले एकदम इन्फर्मल तपाईँहरूसँग बातचित गरिरहेको छु, अन्यथा नठान्नु होला। अब के ठुलो कुरा गर्नु, यही कुरा गरिदिएँ भने यहाँ ठुलो लडाइँ जिते जस्तो हुन्छ भन्ने मलाई मानवता विरोधी जुन एउटा चाहिँ होइन क्लाइमेट सङ्कट सुरु भएको छ, अब यो चाहिँ हाम्रो जित हुन्छ भन्ने लागेर नै मलाई चाहिँ यस्तै लागेको छ र मैले यो कुरा गरेको हो। अब हामीले चाहिँ इभीकै पनि सुरु गरेको देखिन्छ। जस्तो काठमाडौँमा चाहिँ ट्रली बस सुरु भयो। ट्रली बस सुरु भएको 60 वर्ष करिब अगाडि भयो। भनेपछि काठमाडौँ कस्तो छ त त्यतिखेर पनि थाहा थियो, पोखरा कस्तो छ सबैलाई थाहा छ। तर आज ट्रली बसको हालत के छ? अनि त्यसपछि साझा पनि थियो, साझा सरकारी बस हो, तर त्यो चाहिँ पेट्रोलियम ट्रली चाहिँ अब त्यो चाहिँ इभी जस्तै नै हो। त्यसो भएपछि त्यसलाई जुन प्रमोसन गर्नु पर्थ्यो, आखिरी नेपाल जलस्रोतको धनी देश, अघि पनि यहाँ प्रस्तुतिकरणमा चाहिँ कति हामी मेगावाट बिजुली निकाल्न सक्छौँ के भन्ने कुराहरू तपाईँहरूको बिचमा छलफल पनि भयो। धेरै हाम्रो क्षमता छ भनेर हाम्रो स्टडीले दिइराखेको छ, हाम्रो अभिलेखमा त्यो कुराहरू छ। भनिसकेपछि हामीले त्यो गर्न सक्यौँ, त्यो खण्डहरमा परिणत भयो र अहिले त्यो ट्रली बसको जुन स्थान हो नि पार्किङ, त्यो पार्किङ पनि फोहोर थुपार्ने भएको छ कि जस्तो मलाई लाग्छ। साझालाई यो भन्दा अघिल्लो सरकारले 74मा निर्वाचित भएको सरकारले चाहिँ अलिकति महत्त्व दिएर अब साझालाई इभीमा लानु पर्यो र सहरमा इभी चलाउनु पर्यो भनेर सरकारले केही पैसा अनुदानै, त्यो चाहिँ धेरै 99% साझामा चाहिँ नेपाल सरकारको लगानी छ। तपाईँहरूलाई थाहा होला, जनतालाई थाहा हुनु नै पर्ने कुरा हो। झन्डै 3 अर्ब जस्तो लगानी गरेको छ सरकारले, तर 40वटा भन्दा बढी बिजुली बस भनेर उहाँहरूले नामाकरण गर्नुभएछ, त्यो ल्याउन सकेको छैन र 40वटा पनि फुल फ्लेजमा चलाउन सकेको छैन। किन भन्दाखेरि चार्जिङ स्टेसन दिँदैन, त्यसको लागि पार्किङ स्थल छैन। पहिला त्यो अब यो जुन पहिला चाहिँ नि बस इभीले अकुपाइड गरेको त्यो ठाउँ हो, त्यसलाई दिउँ भन्दाखेरि पनि एउटा मन्त्रालयबाट फाइल अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ, अनि तलदेखि यहाँ त एकदम स्टेप बाई स्टेप छन् नि त होइन कर्मचारीहरू। अब त्यो निर्णय नै ट्रली बसले जुन प्रयोग गरेको जमिन थियो साझालाई दिएर त्यहाँ चार्जिङ स्टेसनहरू बनाइदियो भने त कमसेकम 40, 50, 100वटा त राम्रैसँग चल्छ, तर त्यो हुन सकेको छैन। यो नचलेको कुरा चाहिँ म राष्ट्रपति हुँदादेखिकै हो।
मैले भनी पनि राखेँ, सम्बन्धित मन्त्रीलाई नै भन्ने हो। हामीले भन्दाखेरि त चार्जिङ स्टेसन राख्न देऊ भनेर विद्युत प्राधिकरण राखिदेऊ भनेर विद्युत प्राधिकरणलाई भन्नु पर्यो, अथवा ऊर्जा मन्त्रालयलाई भन्नु पर्यो, यातायात मन्त्रालयलाई छिटो देऊ त्यो ठाउँ भनेर भन्नु पर्यो। अब यो खालको यस्तो रोग जो नेपालमा हामीलाई लागेको छ नि, यो रोग निको पार्न चाहिँ निकै ठुलै तपाईँहरूले हलचल। अब आज त प्रकृति संरक्षण कोषको यो सुविधा सम्पन्न भवन थियो, आयौँ भेट्यौँ, मिटिङहरू गरियो होइन। तर हामीले फिल्डमा चाहिँ मैले फेरि पनि म त्यही दोहोऱ्याउँछु कि हाम्रो सञ्चालन गर्ने, यहाँ विराटनगरको साथीहरू पनि देखिरहेको छ, विराटनगरको स्थिति कस्तो छ। अब मैले दायाँ बायाँ नगरेर हो भन्नुपर्ने कुरा थुप्रै छन्, तर मैले चाहिँ एकदम यो खास गरेर जलवायुसँग सम्बन्धित त्यसमा पनि नवीकरणीय ऊर्जा होइन, यिनीहरूसँग सम्बन्धित रहेर हामीले गर्न सकिने कुरा 60 वर्ष अगाडि सुरु गरेको पनि हामीले त्यसलाई निरन्तरता दिन सकेको छैन। 30 वर्ष अगाडिदेखि भएको कुरा पनि हामीले त्यसलाई चाहिँ नि निरन्तर भए पनि एकदम घिसेपिटे ढङ्गले भइरहेछ। त्यो जुन एउटा परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेको छैन। अब हामीले भेहिकल रोकेर रोकिँदैन, तपाईँहरू गाडी नकिन्नुहोस्, एकैजनामा श्रीमती छोराछोरी सबै लिएर हिँड्नुहोस् भनेर यहाँ कोही मान्नेवाला छैनन्। छुट्टै छुट्टै सबैलाई गाडी चाहिन्छ। आफ्नो स्रोत भएसम्म अथवा कोसिस मान्छेको त्यो हुन्छ। भनिसकेपछि अब सबैले त्यो ढङ्गले चाहिँ आफ्नो गुजारा गर्न कोसिस गरिराखेको बेलामा अब त्यसलाई हामीले कसरी जलवायु अनुकूलन बनाउने भन्ने चाहिँ हाम्रो प्रयास हुनुपर्ने हुन्छ। यी संस्थाहरू अब राष्ट्रिय प्रकृति संरक्षण कोष, राष्ट्रपति चुरे, तराई मधेस विकास समिति, यस्ता संस्थाहरूलाई केही टास्क त दिएको छ, तर उनीहरूको पनि हातखुट्टा बाँधिने जस्तो गरिदिएको छ कि नेपाल सरकारले नै भन्नु पर्यो। अब हातखुट्टा बाँधेपछि कसरी हुने, ऊ मुखले ट्याउ ट्याउ बोल्ने मात्रै भयो कि राष्ट्रपति चुरे तराई मधेस विकास समिति छ भनौँ, मिटिङ बस्छ, त्यहाँका पदाधिकारीहरू बोल्ने होलान् होइन, तर उनीहरू काम गर्न अगाडि जान केही कठिनाइहरू छ। फेरि कार्यक्षेत्र जति विस्तार गरिदिएको छ त्यो अनुसारको बजेट पनि छैन। अब राष्ट्रिय प्रकृति संरक्षण कोष यो छैन। त्यही जूको कुरामा 16-17 महिनामा तपाईँको त्यसको चाहिँ टाइम राष्ट्रिय प्रकृति संरक्षण कोषले त्यसको व्यवस्थापन गरिराखेको छ। समय सकिसक्यो, वन वातावरण मन्त्रालयलाई हल नचल त्यहाँको मान्छेहरूलाई थाहा छ कि छैन? त्यत्रो ठुलो संस्था छ, व्यवस्थापन हुनुपर्छ नि। त्योभन्दा अगाडि नै खुला जू बनाउने भनेर भक्तपुरमा शिलान्यास भइसक्यो, तर त्यो पनि छैन। अब सरकारले नभने यो अधिकार प्रत्यायोजन गरेपछि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको भए उनीहरूले पहिले नै बनाइसक्थे, त्यो पनि छैन। अब चुरेको कार्यक्षेत्र र यो राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यक्षेत्र पनि मिल्दोजुल्दो जस्तो लाग्छ मलाई। अब थुप्रै सङ्गठन बनायो, तपाईँहरू यहाँ मान्यजीहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै बोल्नु पर्यो क्या पार्लियामेन्टमा। अब गुनासो मात्रै गरेर हुँदैन, आफ्नो कलम चल्दा र आफूले बोल्न सक्ने ठाउँमा हामी सबैले बोल्नुपर्ने पनि हुन्छ। व्यवस्थित ढङ्गले आफ्नो कुराहरू राख्नु पर्यो, सरकारलाई झकझक्याउनु पर्छ हामीले। अधिकार प्रत्यायोजन गरेपछि उनीहरूलाई ल गर भनेर दिए हुन्छ। अब यो राष्ट्रिय प्रकृति संरक्षण कोष हुँदाहुँदै राष्ट्रिय प्रकृति संरक्षण कोषलाई नै केही टास्कहरू होइन, जस्तो भू संरक्षण कुरा, अहिले भू संरक्षणको कुरा तपाईँ ओझेलमा परिराखेको जस्तो लाग्छ। पानीको स्रोत संरक्षण र पुनर्भरणको कुरा अलिअलि आइराखेको छ, तर त्यो पनि राम्रोसँग चाहिँ हुन सकेको छैन। काठमाडौँको कुरा गर्नुहुन्छ र त्यो पोखराको दुईटालाई मैले अलिक केन्द्रित गरिरहेको।
आयोजकहरू पनि त्यस्तै पर्नुभएछ। यहाँ कि त म काठमाडौँको मान्छे देखिरहेको छु कि चाहिँ पोखराका मान्छे देखिरहेको छु, अरू मान्छे चाहिँ अलिक ओझेल ओझेल हो कि जस्तो पनि देखिन्छ। अनि अब यो जुन हाम्रो संस्थाहरू बनिरहेको छ नि, अब पदाधिकारीहरू सबै नियुक्ति गरौँ, खर्च मात्रै सरकारको खर्च मात्रै बढ्ने जस्तो। यसो तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ, अब सम्मान्यज्यू किन यसो भन्नुभयो, हामी 5 जना त हो नि नियुक्ति भएको भन्ने कुरा पर्न सक्छ। है यो प्रदेशमा त झन् 700 नियुक्ति भएका छन्, बरु त्यसका कुरा गरौँ नि भन्ने पनि कुरा हुनसक्छ होइन। हुन त तर अब जुन विषय छ जहाँ त्यही विषयको कुरा गर्नुपर्ने हुन्छ हामीले। अब यो सन्दर्भमा कुरा गर्दाखेरि पोखरामा पनि जुन प्राकृतिक हाम्रा तालहरू थिए नि, तिनीहरू चाहिँ मिचिदो छ। अब त्यस विषयमा कुरा उठायो भने अब त्यो कुरा गर्नेको मुखै सिलाइदिने जस्तो गरेर ती मिच्नेहरू पावरफुल भएर चाहिँ उ गर्छन्, उनीहरू त्यसरी अग्रसर हुन्छन्। जनताको आवाज चाहिँ अलिक कमजोर जस्तो हुने जस्तो देखिन्छ। अब काठमाडौँको भन्ने हो भने यहाँ पहिला पशुपति क्षेत्रको मात्रै कुरा गर्ने हो भने म पहिले निर्वाचित भएपछि पशुपति क्षेत्र विकास कोषको सदस्य हुन पुगेँ, पदेनको हिसाबले, कानुनी व्यवस्था त्यो रहेछ। 9 पोखरी 9 इनार भन्ने थियो, ती 9 पोखरी 9 इनार छैन। अब यस्तो मान्छेहरूले घर बनाएर बसिसकेका छन् कि जो फेरि उहाँहरू न्यायको तराजु यसरी लिएर बसेका मान्छेहरूसम्म पर्दाखेरि दुःख लाग्छ कि। ल अरू नजानेको मान्छेले त बिचरा थाहा पाएन मिचो भन्नु होइन, त्यो खालको छ। थुप्रै हाम्रो प्राकृतिक यहाँका जुन सम्पदाहरू हुन् मिचिसकेपछि त हाम्रो ग्राउन्ड वाटर रिचार्ज सिस्टम कमजोर भयो। अब त्यो भनेको कसरी पानीको पुनर्भरण हुन्छ र मान्छेले यसो निकालेर खाने। मधेसमा त्यस्तै छ। आज यहाँ विजयबहादुर सिंह दनुवारजी आउनु भएको छैन होला, उहाँले भन्दै हुनुहुन्थ्यो मसँग कि अब मधेसमा त खोइ कति फिट तलसम्म पनि पानी आउन छोडो, के गर्ने भनेर भन्नुहुन्छ। अब यो चाहिँ अलि दीर्घकालीन मैले उहाँलाई सुझाव दिएको र तपाईँहरूलाई पनि म सुनाउन चाहन्छु कि अब यो पानी पुनर्भरण गर्न त अलिक टाइम लाग्छ विज्ञज्यू, त्यो पनि गर्दै गरौँला। तर कोशीमा पानी बगिरहेको छ, यतातिर हाम्रो पनि नारायणीमा पनि त्रिशुलीमा पनि पानी बगिरहेको छ। कमसेकम त्यो पाइप लगेर हामी त पानी नभएको ठाउँमा त पानी फेरि यस्तो बलशाली हुन्छ कि यो पानी एक छ, योसँग यति चाहिँ असीमित शक्ति छ होइन। पानीले नै बिजुली निस्किन्छ, पानीले नै तपाईँको त्रिशुलीको पानी काठमाडौँ पनि ल्याइदिन्छ, कारखाना पनि चल्छ। यी हामीलाई एसी सेसी चलाएर होइन आनन्दले हामी यहाँ बसिरहेछौँ, सबै खेत जोत्न पनि सकिने भयो भनेपछि त्यो पानी हामी लान सक्छौँ नि त। अहिले जीवासमा जुन पेट्रोल, यो हाम्रो पेट्रोलियम पदार्थ छ, हामीले कति खर्च गरेको छ, कति पैसा तिरिरहेको छ भन्नु त। बरु 2-4 दिन त्यो पेट्रोल नभयो भने जस्तो यहाँबाट हामी हिँडेर काठमाडौँ हामी आफ्ना घर घर जान सक्छौँ, तर हामीसँग पानी भएन भने हामी पानी के खाने भन्ने चाहिँ समस्या हुन्छ। त्यसो हुँदा हामीले झकझक्याउनु पर्ने कुरा के भने तत्कालीन मधेसी जनताको लागि पिउने पानी समस्या छ भने हामी किन त्यहाँबाट चाहिँ कुलो अथवा चाहिँ अब त्यसलाई के भन्ने पाइप राखेर हामी पिउने पानी चाहिँ नल्याउने। तपाईँ सात समुद्र पारीबाट चाहिँ त्यत्रो चाहिँ नि पाइपलाइन ओछ्याएर त्यहाँ ट्रकका ट्रक चाहिँ नि तेल ल्याएर चाहिँ घर घरमा चाहिँ होइन बालिरहनु भएको छ नि त, के अरे ग्यासदेखि लिएर गाडीमा, होइन गाडीमा हामीलाई तेल। तर हामीले कस्तो फोकस हाम्रो चाहिँ नि जुन हाम्रो प्राण वायु होइन पानी नभई नहुने कुरामा चाहिँ खोइ हामीले बुझाउन नसकेको हो कि हामीले नेतृत्वलाई अथवा नेतृत्वको ध्यान नगएको हो। त्यो चाहिँ मननीय कुरा छ, मैले दोहोऱ्याएर भनेको यहाँ। अब चाहिँ मैले यो सबैलाई भन्ने विचार गरेको छु। अब तपाईँहरूलाई चित्त बुझेन भने भन्न सक्नुहुन्छ, यो चाहिँ अलि बेठिक भयो, हामीलाई पेट्रोल चाहिँ नभए हुँदैन, पानी त नभए नि हुन्छ भन्नुहोस् कि है, नत्र भने पानीको व्यवस्था हामीले गर्न पर्यो। अब यत्रो पहाडी अघि कति हजार नदीको कुरा आयो, ठुला ठुला नदी पनि 100-150 कुरा छन्। अब तिनीहरूलाई जगेर्ना गर्ने त्यो विषयमा अब ठाउँ ठाउँमा हामीले सानो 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 ड्याम बनायो भने पनि पानी चाहिँ त्यो एउटा त त्यो पानी पनि केही समय त्यहाँ रहन्छ र बिस्तारै बग्दै जान्छ। अर्को बर्खाको पानी पनि अब अलिअलि प्रचारको विषय त छ, रेन वाटर हार्भेस्टिङ भन्छन् होइन, अलिअलि पैसा खर्च पनि भइराखेकै होला। तर जसरी त्यो कलेक्सन हुनुपर्ने त्यो भयो भने, जस्तो अब यहाँ हामीले चुरे क्षेत्रमा पानी हामीले पुनर्भरण गरेनौँ भने मधेसमा पानी हुँदैन। बोर्डर साइडमा तपाईँले पानी पुनर्भरण गरेर तपाईँहरूले चाहिँ पानी खान पाउनुहुन्न। कोही तराईको यहाँ प्रतिनिधि हुनुहुन्छ भने तपाईँले गर्ने चाहिँ चुरे क्षेत्र हो, चुरे जोगाउनु पर्यो। बोर्डरमा गरेपछि मानवीय हिसाबले अलि पारीका साथीहरूलाई उद्धार होला, त्यो पनि गर्दा ठिकै हुन्छ। अब तपाईँ बाँचेन अरूको पनि उद्धार गर्नुहुन्छ। त्यसपछि पानीको स्रोत संरक्षण गर्ने होइन। अनि त्यसपछि यो चाहिँ खास गरेर भूमिको संरक्षण, भू संरक्षण गर्ने लगायत तपाईँको चाहिँ अलिकति हामीले यो अब जलवायु अनुकूलन हाम्रो चाहिँ कृषि प्रणाली र वनस्पति बोट बिरुवा प्रणालीमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूको ध्यानाकर्षण, यो सबै कुरा आइसकेको विषय हो कि बाहिर, तर हाम्रो समस्या भनेको कार्यान्वयन। मैले 60 वर्ष अगाडिको कुरा पनि भने, ट्रली बस होइन, त्यसपछि यहाँ अब पोल्युसन कन्ट्रोल हाम्रो कोइरालाजीले गरेको विज्ञापनलाई भोइस दिएकोदेखि लिएर मैले नै पनि गाडीको पोल्युसन कन्ट्रोलको जाँच्ने मेसिन राख्नेसम्मका हाम्रा प्रयासहरू र अहिले पनि अब राष्ट्रपति चुरेदेखि अब प्रकृति संरक्षण कोषसम्मका यी कुराहरू छन्। र यो प्रकृति संरक्षण कोष र चुरेको पनि अलिकति कम्बाइन्ड केही कार्यक्रम अहिले त अरू गर्न नसके पनि सहकार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई सुझाव छ। अब सरकारलाई पनि सुझाव दिनुपर्ने, अब सरकारले उठ भने उठ, बस भने बस, ठिक छ त निर्देशन त मान्ने होला, तर यो ठिक हो भनेर त भन्न पनि सक्नु पर्यो नि। खर्च यो चाहिँ खर्च जोगाउन सकिन्छ, यसो गर्यो भने धेरै हामीले चाहिँ जनतालाई लाभ दिन सक्छौँ भन्ने कुरा। र जलवायु अनुकूलन कार्यक्रम गर्न अहिले 753 पालिकाहरू छन्, सबैसँग बजेट छ र त्यो बजेटको स्रोत पनि के छ भने विभिन्न अब करका स्रोतहरू त छन्, मालपोत भन्छ भूमि कर, धुरी कर धेरै कलेक्सन छ त्यहाँ। हुन त म त्यसको चाहिँ विज्ञ होइन, विज्ञहरूले लेखिदिनु होला पछि। त्यो कलेक्सन हुन्छ भनेपछि चाहिँ जनताको हितको लागि चाहिँ तपाईँ कसरी उनीहरूसँग सहकार्य गर्न सकिने भयो नि त। ठाउँ ठाउँमा हाम्रा यत्र पहाडहरू छन्, अब अहिले हिमाल तुरुन्त जोगाउन नसके पनि पहाडको चाहिँ माथि माथि अब फेरि त्यसको लागि ठुलो त्यो चाहिँ नि एकदम हाइटेकको पनि मैले चाहिँ आवश्यकता देखिनँ कि हाम्रो पुर्खाले जे गरेको त्यो भैँसी खेल्ने आहाल जस्तो त दहहरू पोखरीहरू बनाएको त हामीलाई थाहा छ नि त। डाँडा डाँडामा चाहिँ हामीले दहहरू पोखरीहरू बनाइदियो भने बिस्तारै त्यसले आफै एउटा रूप पनि सुन्दर रूप पनि लिँदै जान्छ। जस्तो अहिले सरकारको राज्यको माग अथवा चाहिँ नारा पनि के छ भने समृद्ध नेपाल सुखी नेपाली भनेको छ नि होइन। समृद्ध नेपाल सुखी नेपाली भने मान्छे चाहिँ सुखी कसरी हुन्छ भन्दा खुसी भएर न सुखी हुन्छ। अब खुसी कसरी हुन्छ भन्दाखेरि त उसका न्यूनतम आवश्यकताहरू पुरा हुनु पर्यो, त्यसको साथसाथै यसो हेर्दा सुन्दर देखाउने, कसैको घरमा जानुभयो अगाडि टन्न बगैँचा छ भने तपाईँ त्यसै मक्ख पर्नुहुन्छ एकछिन, त्यो घरबेटीसँग तपाईँलाई रिस उठेको छ भने पनि एकछिन बिर्सिनुहुन्छ कि तपाईँ, अनि खुसी हुनुहुन्छ, अनि पछि फेरि आफ्नो एजेन्डा सम्झिनु होला। त्यसैले यो प्रकृतिको सौन्दर्यीकरण गर्ने भन्ने कुरा पनि यदि हामी नेपाली जनतालाई सुखी देख्न चाहन्छौँ भने खुसी बनाउनु पर्यो। सबैलाई त खुसी बनाउन सकिँदैन होला, तर पनि आम रूपमा हाम्रा न्यूनतम जुन आवश्यकता हुन्, अब त्यो चाहिँ गर्न हामीलाई त्यस्तो गाह्रो छ जस्तो हामीले त्यस्तो धेरै चाहिँ नि एकदमै थालै थापेर हिँड्नुपर्ने अवस्था होला जस्तो चाहिँ लाग्दैन। आफ्नो पहिले चाहिँ आत्मनिर्भरतामा हामीसँग प्रकृतिले जे दिएको छ हैन, हामीलाई सांस्कृतिक सम्पदा पनि छ, हामीसँग प्राकृतिक सम्पदा पनि छ। त्यो सांस्कृतिक ती प्राकृतिक सम्पदाहरूलाई जगेर्ना गर्दै त्यसमा चाहिँ हामीले समृद्धिको खोजी गऱ्यौँ भनेदेखि हामी त्यस्तो धेरै चाहिँ परनिर्भर हुनुपर्ने अवस्था हुन्छ जस्तो मलाई लागेको छैन। त्यसैले मैले तपाईँहरूले धेरै छलफल गर्नुभएको हुनाले यो कुरा चाहिँ अलिकति राख्नु पर्यो भनेर मैले गरेको। किनभने तपाईँहरू भनेको वास्तवमा भन्ने जनता राष्ट्रको पहरेदार पनि हो, वर्दीवालाले मात्रै देशको रक्षा गर्ने भन्ने होइन। हामी विद्यार्थी हुँदा हामी विद्यार्थी थियौँ, हामी भन्थ्यौँ हामी बिना वर्दीका राष्ट्रका पहरेदारहरू हौँ भनेर भन्छ। आजभोलि बिर्सिनु भयो कि हाम्रा साथीहरूले, सम्झाउन खोजेको मैले। त्यसैले हामी बिना वर्दीका राष्ट्रका पहरेदार हौँ भन्ने कुरा र हामीले मरेपछि केही बोकेर लाँदैनौँ भन्ने कुरा पनि सम्झिनु पर्यो। छोडेर जाने हो र अलिकति आयु बढाउने हो भने मरेपछि केही समयसम्म मान्छेहरूले नाम ल्याउन् भन्ने यदि चाहना छ भने अब राम्रो कति त अब मन लाग्दैन होइन, अब त्यो मान्छेको नामै लिन नपायो भने भन्ने पनि पर्दो हो। तर राम्रो काम गरिदियो भने कमसेकम होइन केही समय, जस्तो कार्ल मार्क्सको कुरा हुन्छ नि, उहाँ एकजना दार्शनिक भन्ने, तर 200 वर्ष कति भइसक्यो सम्झिरहेछन् त मान्छेहरूले होइन। हाम्रो देशको कुरा गर्ने पृथ्वीनारायण शाह नै परलोक हुनुभएको नि धेरै समय भयो नि, तर मान्छेहरूले सम्झिरहेछन्। किन सम्झेका छन् भन्दा आजको हामी आधुनिक नेपाल राष्ट्रको नागरिक भनेर जुन हामीलाई गौरवबोध हुन्छ होइन, गौतम बुद्ध जन्मेको देशका हामी मान्छेहरू, सगरमाथाको देशका हामी मान्छेहरू, यो जुन हामीलाई एउटा गौरवबोध हुने वातावरण उहाँले बनाइदिनु भयो भन्ने हुन्छ। त्यही कारणले सम्झेका हुन् नि त। जस्तो गौतम बुद्धकै पनि मैले नाम लिएँ, 2600 वर्ष बढी भयो नि त, सम्झिराखेका छन्। तर उहाँहरूले के लिएर जानुभयो भन्दाखेरि जे दिएर जानुभयो त्यही मात्रै हो। एक दिन म कहाँ एउटा भाइ आयो कि भेट्नलाई, अनि यति धेरै उसले त्यो यसलाई के भन्छ खोपेर पुरा रङ्गाएको रहेछ दुईतिर। म त युवा नेता अचम्म लाग्यो, हेरिरहेँ। अनि त्यसपछि अब मैले मन थाम्न सकिनँ, अनि अब चिनेकै भाइ हो, सोध्नु त पऱ्यो, नचिनेको भए अलि बेग्लै कुरा हुन्थ्यो। अनि बाबु किन यस्तो साह्रो यो भोचेर यस्तो रङ बुट्टाहरू भरेको, दुखेन भने मैले। अनि दुख्छ अलि दुख्न त, तर राम्रो लागेर। अनि उसले के भन्यो, अब मरेर लाने केही छैन, त्यही भएर यही छापमा रङ्गाएको खोपेको भन्यो क्या। अनि त्यसपछि मैले उसलाई एउटा प्रति प्रश्न गरेँ, अनि त्यो चाहिँ तिमीसँग जान्छ र? त्यो त हामी कि हाम्रो अन्त्येष्टिका संस्कार अनुसार होइन कि त दाउरामा जलाउनु पर्यो, कि जलाउने भनेको अब इलेक्ट्रिक शवदहन पनि हुन्छ, अथवा चाहिँ खाल्डो खनेर पुर्ने, केही पनि लाने त होइन, तर आफ्नो ज्यानलाई तिमीले दुखायौ, सकेसम्म अब अरूलाई चाहिँ यस्तो धेरै खोपेर दुखाउने काम नगर्नु भनेर भनेको केही पनि छैन क्या मान्छेले। अलिक कोही महिलाहरू झरीझुट्ट भएर मरिहाल्यो भने अनि त्यहाँ लाँदाखेरि मलाई लाग्छ त्यो हातका बाईँहरू, गलाको सिक्रीहरू त्यस्तो त्यहीँ छोडिदिन्छन् भन्ने मलाई लाग्दैन है। अब के गर्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ आफ्नो आँखाले देखेको छैन। भनेको सबैभन्दा चाहिँ हाम्रो के भने देश रहने हो, हामी नभए नि देश रहने हो र सन्तति भनेको रहिरहने हुन्।
आफ्ना छोराछोरी हुन् या नहुन्, कसैको तपाईँको छोराछोरी छैन भने चित्त नदुखाउनु, सन्तति भनेर के मेरा त कोही छैनन् भन्ने, राष्ट्रका सन्ततिको बारेमा हामीले सम्झिनु पर्यो नि त। नेपाली त हुन्छ नि, नेपालीका छोराछोरीहरू हुन्छ नि। त्यसैले गर्दाखेरि हामीले हाम्रो कमसेकम हाम्रो आफ्नो जुन कुराले देशलाई राम्रो हुन्छ, भविष्यलाई राम्रो हुन्छ, जनता खुसी हुन्छन्, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। फेरि हामीले भन्नुको मतलब यहाँ हामी कोठामा जति भएका छौँ त्यति हामी चाहिँ कमजोर भएर हामी यो कुनै काउन्सिलिङको कुरा होइन, हामी के भने दुनियाँलाई सुनाउन चाहन्छौँ। तपाईँहरू मिडिया भनेपछि त तपाईँहरूले त अब सरकारको कानमा बाजा बजाउनु पर्यो नि होइन, सरकारले यो थाहा पाउनु पर्यो भन्ने कुरा। मैले अघि नै भने कि मैले यो कुनै म दावा गर्दिनँ कि जलवायु अनुकूलन कार्यक्रम मैले परिकल्पना गरेर यो भन्ने कुरा। 60 वर्ष अगाडिदेखि तपाईँको यहाँ इसिमोट बनेको छ, यहाँ चाहिँ प्रकृति संरक्षण कोष बनेको छ, विभिन्न चाहिँ नि वनहरू संरक्षणका कुराहरू भएको छन्। पहिलादेखि नै यो जुन सामुदायिक वनको कुरा पनि त अगाडिदेखि नै सुरु भएको हो नि त। भने हामीले त्यसलाई पनि निरन्तरता पनि हामीले दिन सकेनौँ भन्ने कुराहरू र त्यस कुरालाई चाहिँ हामीले अलिकति जसलाई सुनाउनु पर्ने हो ती सुनाउने कुराहरू सुनाउनु तपाईँहरूको सायद कर्तव्य हुन्छ। र पालिका पालिकाहरूले चाह्यो भने अहिले धेरै जलवायु अनुकूलन कार्यक्रमहरू चाहिँ गर्न सक्छ भन्ने मलाई लागेको छ। र यो अर्को जलवायु परिवर्तन हुने कारणमा फोहोरको कुरा पनि छ। अब यो कुरा गऱ्यो भने धेरै हुन्छ। अब हामीले वरिपरि देखिरहेछौँ, हाम्रो बागमती, हाम्रो विष्णुमती, हाम्रो इच्छुमती सबै खोलाहरू चाहिँ यिनीहरूको स्पेस पनि मिचिएको छ र फोहोर पनि अति फोहोर चाहिँ भइरहेछ। त्यसलाई जुन वैज्ञानिक प्रणालीबाट हामीले चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो त्यो भएको छैन। अब त हुँदा हुँदा अब मलाई लाग्छ कर्णाली जस्ता नदीहरू, गण्डकीहरू, अब नारायणी, कोशीहरू पनि फोहोर हुन्छन् कि भन्ने खालको चाहिँ शङ्का छ। र मैले नजिकबाट पनि देखेको छु। म एकचोटि यो बराह क्षेत्रमा भ्रमणको सिलसिलामा गएको थिएँ। त्यहाँ कोकाहा नदी भन्ने पनि बग्छ, पहाडबाट आउँछ, एकदम ठाडो नदी छ, त्यो एकदमै पवित्र मानिन्छ। खास गरेर हाम्रो पितृहरू, हाम्रो शास्त्र अनुसार हामी जुन पितृहरू तर्पणको कार्यहरू गर्छौँ त्यस्तोमा पनि कोकाहामा गएर चाहिँ केही कार्य गऱ्यो भने पितृहरू चाहिँ सोझै सुखी हुन्छन्, स्वर्ग पुग्छन् भन्ने हाम्रो विश्वास छ। त्यस्तो ठाउँको फोहोरहरू, कोशीको छेउमा बगेको फोहोरहरू देख्दाखेरि मलाई चाहिँ धेरै चिन्ता लाग्यो। र त्यति मात्रै होइन, कर्णाली क्षेत्रमा जाँदाखेरि पनि तिला नदी तपाईँ हामी सबैले सुनेका छौँ, राम्रो नदी हो, तर त्यसको आसपासमा यति धेरै प्लास्टिकहरू, यति धेरै त्यो प्लास्टिकको फोहोरहरू थुपारेको कि त्यो हामीले चाहिँ रियुज गर्ने होइन, कसरी हामीले त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा हामी आफ्नै पनि यी पनि अब पानी खाँदाखेरि हामी प्लास्टिकको चियाहरू खाँदाखेरि प्रयोग गर्छौँ, त्योभन्दा त बरु हामीले जस्तो दुनामै पानी खायो भने पनि त्यो चाहिँ वातावरण फ्रेन्डली हुन्छ। अथवा दुना त मैले सहजको लागि भनेको, अरू पनि त्यस्तो चाहिँ नि हामी कागजभन्दा पनि खास गरेर यो नाश हुने बोट वृक्षहरूको चाहिँ पातहरूबाटै पनि हामी खानेकुराहरू, खाजा खानको लागि दुना टपरीदेखि लिएर प्लेटहरूदेखि लिएर हामी पानी खाने ग्लासहरूसम्म पनि बनाउँछन्। अहिले त यो नरिवलको पातहरूको पनि बनाउन थालेका छन्, बजारमा पनि अलिअलि आएको छ। अब यति कि हाम्रो यो व्यवहारिक कुरा, यो विषय थाहा नभएर भन्दा पनि हामीले अवज्ञा गरेको जस्तो मलाई लाग्छ। मनाङ मुस्ताङ जस्तो ठाउँहरूमा पनि त्यहाँ त्यस्तै लोकल सामग्रीहरू प्रयोग गर्दा हुन्छ नि, तर प्लास्टिकहरूको प्रयोग अति छ। कर्णाली जस्तो ठाउँमा पनि लोकल हाम्रो सामानहरू प्रयोग गर्दा हुन्छ, तर प्लास्टिककै सामानहरू चाहिँ बढी छ। त्यसैले फोहोर मैलाको कुराहरूमा पनि यो लोकल जुन सरकारहरू छ, स्थानीय सरकारहरू र हामी मिडियाको मान्छेहरू मिल्यो भने अब तलदेखि नै एकदमै धरातल हाम्रो चाहिँ आधारभूत तहदेखि नै हामीले चाहिँ समस्याहरूको समाधान गर्न सकिन्छ होला भन्ने लागेर मैले यो कुरा चाहिँ यसो स्मरण गरेको हो। कति यो सङ्कटकालीन अवस्थामा छ भन्ने कुरा त अघि पनि एउटा चाहिँ खास गरेर यो डढेलो होइन जुन आग लाग्यो हुन्छ त्यसको विषयमा यहाँ प्रसङ्गहरू चल्यो। जलवायु परिवर्तनको समस्या अहिले भर्खरै यो जर्मनीमा यो कोपको तयारी बैठकहरू भइरहेको रहेछ। त्यो कोपको तयारी बैठक हुँदाखेरि त्यहाँ अहिले चाहिँ बच्चाहरूको जीवन रक्षाको प्रश्न चाहिँ एकदमै धेरै उठेको रहेछ। र यो जलवायु परिवर्तनले सबैभन्दा बढी अब अहिलेको जुन बच्चाहरू छन् यिनीहरूलाई चाहिँ धेरै नोक्सान गरेको छ भन्ने कुरा अब त्यहाँ सुन्दाखेरि र हामीले यहाँ चाहिँ ग्राउन्ड रियालिटी हेर्दाखेरि हो भन्ने कुरा चाहिँ हामीले थाहा पाइरहेका छौँ। त्यसैले यी कुराहरू हाम्रो हातमा भएको विषयलाई हामीले चाहिँ कार्यान्वयनमा जे कुरा हाम्रो हातमा छ, हुन त यहाँ अहिले जे जति हुनुहुन्छ सबै आवाज मात्रै छ जस्तो मलाई लाग्छ होइन। हातमा भन्दा नि हामीले त आवाज दिने हो र आवाजले हामीले चाहिँ स्थानीयहरूलाई प्रभाव पार्ने र सरकार केन्द्रलाई पनि प्रभाव पार्ने र अन्तर्राष्ट्रिय क्षेत्रलाई समेत हामी प्रभाव पार्न सक्छौँ। त्यो आवाजले प्रभाव पार्ने हामीसँग त्यो क्षमता चाहिँ छ भन्ने मलाई लाग्छ। त्यही भएर नि मैले यो कुराहरू चाहिँ अलिकति तपाईँहरूले छलफल गरेर सबै निष्कर्ष निकालिसक्नु भएको छ। अब त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा मैले अलिकति यो ध्यान तपाईँहरूको ध्यान केन्द्रित गर्न खोजेको हो। अब यसको लागि मैले मेरो ठाउँबाट गर्ने कुराहरू, मैले सहजीकरण गर्ने कुराहरू आफ्नो ठाउँमा छ नै, र मैले पनि एउटा के सङ्कल्प नै जस्तो मैले गरेको छु भने अब हामीले हाम्रो देश र अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसँग पनि सहकार्य गर्दै जलवायु अनुकूलन वातावरण बनाउने र हामीले यो प्रकृतिको संरक्षण, अनावश्यक जुन प्रकृतिको दोहन भइरहेछ यो कुरालाई रोक्ने र भावी पुस्ता जुन छ उनीहरूको चाहिँ भविष्यलाई चाहिँ सुदृढ गर्ने काममा हामीले लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यस अनुसारै मैले पनि आफ्नो ढङ्गले साथीभाइ भेट्दा, नेताहरूलाई भेट्दाखेरि सुझावहरू दिइराखेकै छु र तपाईँहरूलाई पनि मैले यही नै सुझाव राख्न खोजेको हो। आशावादी हामी सबै हुनुपर्छ। म धेरै आशावादी छु छन चाहिँ, तर हाम्रो खास कार्यान्वयनको कुरामा हामीसँग नीति बन्यो, हामीसँग कार्यक्रम पनि बन्यो, धेरै अध्ययन अनुसन्धान पनि भयो, तर हामी त्यसैमा मात्रै केन्द्रित भन्दा नि फिल्डमा त्यो कुरालाई लागू गर्ने कुरामा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र यो तपाईँहरूले जुन एकदमै महत्त्वपूर्ण विषयमा कार्यक्रम गर्नुभयो, यसमा मैले चाहिँ अनुरोध गर्ने, मैले चाहिँ अब म टाइममा आएँ कि ढिलो आएँ त्यो त मलाई थाहा भएन, म ढिलै आउँछु चाहिँ मैले भनेको थिएँ, तर म यही भन्न आएको हो कि हामीसँग 753 पालिकाहरू छन्, 7वटा चाहिँ नि प्रदेश सरकार र केन्द्र सरकार छ, पार्लियामेन्टहरू छ। यस्तो उचाल्नु पर्यो कि त्यसको फल चाहिँ भुइँमा झर्ने गरी हामीले उचाल्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो र हाम्रा ती हिजोका ताल, पोखरी, धाप, ड्याम आदि इत्यादि सबलाई जगाएर आज जस्तो खालको हालत छ त्योबाट हामीले हाम्रा भावी सन्ततिलाई चाहिँ नि मुक्त गर्नु पर्यो, राम्रो प्रकृति हस्तान्तरण गर्नु पर्यो भन्नु पर्यो भनेर म आएको। मैले यिनै कुरा भने। मलाई बोलाउनु भयो माधव शर्माजी अनि कृष्णप्रसाद ओलीजी, सबै धन्यवादको पात्र हुनुहुन्छ। फेरि संजोगले के भने उहाँहरू पनि मसँग सहकार्यमै रहनुभएको हुनुहुँदो रहेछ। अब यहाँ नि पक्षधरता भयो कि भन्ने पनि पर्न सक्छ होइन, त्यो भनेर त होइन होला, होइन, कमिटमेन्टको लागि नै बोलाउनु भएको होला, चिनेर मात्रै चाहिँ होइन होला।
तर यहाँ तपाईँहरू पनि सबैले चिनेर मात्रै हामी भेला हुने होइन कि आफ्नो आफ्नो ठाउँमा हामीले काम गर्नु पर्यो। परिणाम, म चाहिँ सार्थक परिणामको प्रतीक्षामा छु र मेरो तर्फबाट पनि गर्ने कुरा छ भनेदेखि म गर्नको लागि तयार छु।